दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। गत शुक्रबार अध्यागमनका कर्मचारी छायालाल मोक्तान र प्रमुख गोगन कुमार हमालले प्रहरीको लात्ता भेटे। विमानस्थल सुनस्थल र सिनामङ्गल सुनमङ्गल भइरहेका बेला त्यस्ता तस्करी रोक्न प्रहरी र कर्मचारीको बलियो समन्वय चाहिन्छ। तर प्रहरी र कर्मचारी नै भिड्ने अवस्था आएपछि दुई सरकारी निकायका यस्ता हरकतले संसार हँसाएको छ। प्रहरी र अध्यागमन दुवै गृह मन्त्रालय मातहतकै संस्था हुन्। एकै मन्त्रालयका दुई विभाग एकअर्कामा भिड्नुले गृहमन्त्रीकै असक्षमतामाथि समेत प्रश्न उठ्छ। अझ एक्लै अर्काको क्षेत्राधिकारमै हस्तक्षेप गरेको भन्दै हडतालमै उत्रिँदासम्मका गतिविधिमा समेत उनीहरू सक्रिय बनेका छन्। प्रहरी र अध्यागमनका कर्मचारीको बीचको टसल 12 वर्ष पहिलेदेखिकै हो, तर मुक्का भेटेर सार्वजनिक भएकै भने यो पहिलो पटक हुनुपर्छ। कर्मचारी केही सामान लिएर निस्किन खोज्छन्, तर प्रहरीले जाँच नगरिकन जान दिँदैन। त्यसो हुँदा कर्मचारीले प्रहरीमाथि लात हान्न खोज्दा कर्मचारीले उल्टै झापड भेट्छन्। अब एकछिन सोच्नुहोस् त, यदि कर्मचारीले शङ्कास्पद काम गर्दैनन् भन्ने हुन्थ्यो भने उनले मेटल डिटेक्टरमा चेक गराउँदा के समस्या हुन्थ्यो? यसको अर्थ विमानस्थलमा सबै सेटिङमा हुन्छ, सुनदेखि मानव तस्करीसम्मै। बस प्रहरी र कर्मचारी बीच सेटिङ मिले यस्ता घटना बाहिर आउँदैनन्, कुरा नमिले मुक्कै हान्न पाखुरा सुर्किन्छन्। प्रहरी र कर्मचारी बीचको यो मुकाबिला पछिल्लो समय भिजिट भिजा प्रकरणका कारण आएको हो। यसले कर्मचारीहरू पनि छिटो धनी बन्न र लुट्नकै लागि अध्यागमनमा आउन मरिहत्ते गर्छन् भन्ने पनि स्पष्ट पार्छ। भिजिट भिसाको आडमा सङ्गठित रूपमा अपराध मानव तस्करी भइरहेको भन्दै प्रहरीको अनुसन्धानमा अध्यागमनका कर्मचारी पनि पक्राउ परे। त्यसपछि तर्सिएका कर्मचारीहरूले त्यसपछि सामूहिक सरुवा माग्दै हडतालसम्मै गरेका थिए। कागजातबारे शङ्का लागेमा अध्यागमनले अनुसन्धान गर्न सक्ने वा प्रहरीले भन्नेबारे अझै पनि दुई पक्षबीच विवाद नै छ। अहिले पनि नक्कली कागजात बनाएर भिजिट भिजामा पठाउने अध्यागमनका 7 ठग अधिकृतहरू फरार सूचीमा छन्। त्यसैले पनि कर्मचारीहरू कुन नियतले अध्यागमन छिर्छन् भन्ने स्पष्ट हुन्छ। यति मात्र होइन, अध्यागमनका कर्मचारीहरू पहिले पनि प्रहरीलाई टेर्दैन थिए भन्ने पनि स्पष्ट भएको छ। त्यसमाथि त्यस्तै भन्सार भइसकेपछि 61 किलो सुन जो बाहिर निस्किएको थियो, त्यो घटनापछि भन्सार जाँचपासमा भूमिका पाउन नेपाल प्रहरीले गृह मन्त्रालयलाई लबिङ गरिरहेको थियो। सुन पक्रिएपछि कर्मचारीको भागाभाग नै परेको थियो भने केही कर्मचारीले त अचानक बिरामी परेको नाटक नै गर्न समेत भ्याएका थिए। भन्सार प्रशासनले नेपाल प्रहरीलाई जिम्मा दिन नमानेपछि उक्त जिम्मेवारी सशस्त्र प्रहरीको काँधमा पुगेको छ। आफूले खोजेको भूमिका सशस्त्रको पोल्टोमा पुग्दा नेपाल प्रहरी असन्तुष्ट छ। सशस्त्रले आफ्नो भूमिकामाथि हस्तक्षेप गर्न देखेकाले पनि होला प्रहरीले पनि अहिले बडो सक्रियता देखाएर कर्मचारी कुट्ने सम्मकै गतिविधिमा सक्रिय बनेको छ। हुँदाहुँदा अहिले कर्मचारीहरू पनि आन्दोलित बन्न थालेका छन्। विभिन्न पार्टीका सङ्घ सङ्गठनले विमानस्थलमा अध्यागमन अधिकृतमाथि कुटपिट गर्ने प्रहरीलाई कारबाही गर्न सरकारलाई अल्टिमेटम नै दिएका छन्। गृहमन्त्रीलाई नै भेटेर उनीहरूले कुट्ने प्रहरीलाई निलम्बन गर्न माग गरेका छन्। माग पूरा नभए देशभरको सेवा ठप्प पार्नेसम्मको चेतावनी पनि दिएका छन्। यद्यपि ती प्रहरीलाई भने विमानस्थलबाट हटाइसकिएको जानकारी गृहमन्त्रीले गराउनु भएको छ र यस विषयमा हामी कर्मचारीहरूसँग कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ। हामीसँग नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेल जोडिनु भएको छ। गोपाल सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्कार, धन्यवाद।
अब तपाईँहरूले सेवा ठप्प पार्ने सम्मको चेतावनी सहित गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भयो। यो विषय थोरै सुनाउन, यहाँहरूले ध्यानाकर्षण गराएको विषय के हो र यो विषय सेवा ठप्प पार्ने सम्मकै हदसम्म जानुपर्ने अवस्था हो?
हजुर हजुर,
सुनिरहनु भएको छ?
हेलो हेलो,
हजुर, सुनिरहनु भएको छ?
अलिअलि साउन्ड सानो आयो।
ए, अब तपाईँहरूले गृहमन्त्रीलाई ध्यानाकर्षण पनि गराउनु भयो, कर्मचारीमाथि कुटपिट भइसके पश्चात हामी असुरक्षित भयौँ, सुरक्षाको प्रत्याभूति भएन भनेर तपाईँहरूले ध्यानाकर्षण गराउनु भएको विषय के हो र यो चाहिँ सेवा ठप्प पार्ने चेतावनीसम्मै दिने विषय हो?
आज हामीले पाँचवटै ट्युनियनको हाम्रो सञ्जालको मिटिङ बसेको थियो र त्यो मिटिङमा चाहिँ जुन अध्यागमन कार्यालय एयरपोर्टमा जुन घटना घट्यो त्यो घटनामा चाहिँ सरासर तपाईँले चाहिँ त्यो फुटेज पनि हेर्नुभयो होला, हामी सबैले हेऱ्यौँ र प्रहरीले कर्मचारीमाथि हातपात गरेको छ, हात मात्र होइन खुट्टा पनि प्रहार गरेको देखिएको छ होइन।
हजुर। हो।
त्यो त तपाईँको एउटा फुटेजमा त्यो कुरो देखियो, त्यहाँ आएको कुरो त्यो क्लियरै छ त्यहाँनिर। त्यस पश्चात कार्यालय प्रमुखले पनि त्यो सिटी फुटेज के अरे त्यो त्यो फुटेजहरू हेर्न चाहिँ भित्र जाँदाखेरि चाहिँ कोठाभित्र पनि
हो।
सम्पूर्ण प्रहरीहरू मिलेर कर्मचारी कार्यालय प्रमुखलाई पनि त्यहाँनिर कुटेको अवस्था छ। उहाँहरूको भनाइअनुसार उहाँहरूको घाउ चोटपटक पनि लागेको अवस्था भन्ने पनि छ त्यहाँ कुराहरू, होइन। त्यस कारण हाम्रो के भनाइ छ भने यहाँ गल्ती कसको, गल्ती कसको भएन, कसले गल्ती गर्यो भन्दा पनि कुनै पनि कर्मचारीले कसैले गल्ती गर्छ भने त्यसको कानुनी उपचार हुन्छ, प्रक्रिया हुन्छ, विधि हुन्छ, एउटा चाहिँ मतलब प्रक्रिया होला त्यसको, होइन।
हो।
तर त्यहाँ त के भने सारा संसारले देख्ने गरी, होइन, राष्ट्र सेवा कर्मचारी जो एउटा शान्ति सुरक्षा कायम गर्ने प्रहरी छ त्यहाँनिर, त्यो प्रहरीले नै अर्को राष्ट्र सेवकमाथि त्यसरी प्रहार गरेको त्यहाँ देख्न पाइन्छ। हामीले त्यसको विरोध गरेका हौँ र त्यसरी कुट्ने प्रहरी कर्मचारीलाई चाहिँ चाँडोभन्दा चाँडो निलम्बन गर्नु पर्यो, त्यो त्यहाँको काम कारवाहीबाट बाहिर हटाउनु पर्यो भनेर हामीहरूले आज जोरदार रूपमा माननीय प्रधानमन्त्री गृहमन्त्रीको समक्ष हामीले आफ्नो ज्ञापन पत्र त्यहाँ राखेका छौँ।
हजुर।
र उप प्रधानमन्त्री गृहमन्त्रीज्यूले पनि के भन्नुभयो भने तपाईँहरूको कुरोसँग म सहमतै छु, होइन, गल्ती गरेको छानबिन समिति गठन भइसकेको अवस्था छ, भोलिसम्म रिपोर्ट त्यहाँ आउला, त्यो रिपोर्टले एउटा केही न केही कुरो देला, मैले पनि केही कुराहरू बुझेको छु, गलत गर्ने कर्मचारीमाथि म कारवाही गर्छु भनेर उहाँले हामीलाई आज आश्वासन दिनुभएको छ।
हो।
र हामीले पनि 3 दिनको अल्टिमेटम दिएका छौँ, होइन।
ओके।
किनभने हामी राष्ट्रिय सेवा कर्मचारी कुनै एउटा कर्मचारीले यो बदनाम गर्ला, दुईटा कर्मचारीले बदनाम गर्ला, सारा कर्मचारी निजामती कर्मचारी चाहिँ बदनाम हुने अवस्था आइसक्यो यहाँनिर, होइन। त्यस कारणले दोषीको दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर आज हामीले प्रष्ट रूपमा गृहमन्त्री समक्ष हाम्रा मागहरू त्यहाँ राखेका छौँ। 3 दिनको समय पनि दिएका छौँ। यदि होइन अब कारवाही भएन, केही भएन, हाम्रो मनोबल गिराउने कुराहरू भयो भने त हामीले यसरी अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, हामीले प्रष्ट रूपमा भनिरहेको छौँ।
त्यसपछि के गर्नुहुन्छ यहाँहरूको? यदि सरकार चाहिँ तपाईँहरूका मागमा सहमत देखिएन भने त्यसपछिका कदम के हुन्छन् तपाईँहरूका?
हामीले आजै भनेको छौँ, हामी जुन अहिले अध्यागमन कार्यालयमा कालो पट्टी लगाएर उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, त्यो कार्यक्रमलाई हामी निरन्तर रूपमा दिन्छौँ, त्यो समर्थन छ त्यो कार्यक्रमलाई।
हो।
र हामी देशव्यापी रूपमा हामी पनि कालो पट्टी बाँधेर फेरि त्यही अनुसारले हामी काम पनि गर्छौँ। तर त्यतिले पनि मानिएन भने त त्यसपछि फेरि सरकारसँग हामी केही कुराहरू गरेर त्यसपछि हामी अगाडि बढ्न सक्छौँ।
तर सीसीटीभी फुटेज हेर्दा त तपाईँहरूकै उरन्ठ्याउला कर्मचारी होइनन् प्रहरीमाथि चाहिँ पाखुरा सुर्केर चाहिँ कुट्न जाने?
तपाईँ एउटा जिम्मेवार पत्रकार साथी हो, होइन। तपाईँ पत्रकार चाहिँ तपाईँको प्रहरीको, तपाईँले त्यत्रो त्यो फुटेज हेर्दा पनि तपाईँले प्रहरीको गल्ती देखाउँदै हुन्छ तपाईँ।
हजुर, गल्ती त कसको भन्ने छानबिन समितिले देखाउला।
मलाई यति भन्नु, तपाईँ त प्रहरी त्यो फुटेज त्यहाँ देख्नु भएको छ, तपाईँले कसरी तपाईँले के अरे उठेर कर्मचारी भन्नु तपाईँले भन्नुभयो, के हिसाबले भन्नुभयो?
हजुर, तर
तपाईँको मिडियाका साथीहरूले पनि कर्मचारीमाथि प्रहार गर्नु रहेछ। जो चेक जाँच ऊ चेक जाँच गरेर प्रवेश गरेको छ, दिनमा 10 चोटि भित्र र बाहिर गर्नुपर्छ त्यो कर्मचारीले।
हातपात गर्न जाने त कर्मचारी नै हो नि, त्यहाँ देखिएको छैन र। हजुर हजुर।
त्यहाँनिर एउटा कर्मचारीलाई तपाईँ तलदेखि माथिसम्म कतिचोटि छामछुम गर्नुहुन्छ र त्यो प्रहरी, त्यहाँको प्रहरी कतिचोटि आवत जावत गर्छ, त्यसलाई त कानुन नियम लाग्दै लाग्दैन। त्यो प्रहरीको त्यहाँ चेक जाँच खोइ भएको हुन्छ। र विगतमा प्रहरीको प्रशासनको त्यहाँनिर भूमिका हेर्नुभएको छ तपाईँहरूले, कुन्टलका कुन्टल सुन त तस्कर गरेको कुराहरूलाई तपाईँले खोइ उजागर गर्न सक्नुभएको छ? त्यहाँनिर कर्मचारीलाई मात्र दोष दिनुहुन्छ तपाईँहरू।
ओके, ठिक छ ठिक छ ठिक छ।
प्रहरी प्रशासनको बिना राजनीतिक नेतृत्वको संरक्षण बिना त्यो सुन तस्कर त्यहाँ हुन्छ?
कर्मचारी
एउटा कर्मचारी कोही दोषी होला, सारा कर्मचारीलाई दोषी नगर्नु न, प्रहरी प्रशासन त्यसमा प्रमुख दोषी छ।
हजुर।
त्यसमा म दावाको साथ भन्छु यो कुराहरू।
तर यसमा अब प्रहरीले चाहिँ त्यो चेक गर्ने कि कर्मचारीले भन्नेमा यो 20 वर्षदेखिको 15 वर्षदेखिको विवाद हो जस्तो लाग्छ, यो आजको विवाद पनि होइन। यद्यपि यसमा त हजुर
हजुर हजुर हजुर, के भन्नुभयो तपाईँले?
यो अब कर्मचारी र प्रहरीले चाहिँ कसले चेक गर्ने भन्ने बारेको विवाद त अहिलेको होइन जस्तो लाग्छ, यो धेरै समय नै भइसक्यो, यसमा चाहिँ दीर्घकालीन रूपमै छलफल गर्नुपर्ने अवस्था होला।
ठिक छ, सुन्नु न, कर्मचारीमाथि हाम्रो के अरे निजामती कर्मचारी चेक हुन्छ भने प्रहरीलाई पनि चेक गर्नुपर्छ।
तर
किन प्रहरी तपाईँको चाहिँ मतलब क्लिन छ भन्ने कुरो कसरी ग्यारेन्टी हुन्छ, होइन?
कर्मचारी र प्रहरी दुवै क्लिन छैनन् भन्ने भएर त अहिले सशस्त्र प्रहरी गइसक्यो विमानस्थलमा।
एउटा तस्करलाई तपाईँको अपाङ्ग मैती शौचालयसम्म एउटा तस्करलाई चाहिँ कसको संरक्षणमा त्यहाँ पुर्याइन्छ, मलाई भन्नुहोस् अब कसको संरक्षणमा त्यहाँ पुर्याइन्छ?
दुवै पक्ष चाहिँ गलत हो भनेर त अहिले सशस्त्र प्रहरीको एन्ट्री भएको छ विमानस्थलमा।
यस कारणले हाम्रो कोही कर्मचारी पनि गलत छ, त्यो इन्भल्भ छ भने त्यसलाई पनि कारवाही हुनुपर्छ।
हजुर,
त हामीले उसलाई कारवाही हुनु हुँदैन, उसलाई दण्डित गर्नु हुँदैन भन्ने पक्षमा हामी होइन। हाम्रो भनाइ के भने गल्ती गरेको छ भने त्यसको प्रक्रिया हुन्छ। 3 जना 4 जना प्रहरी आएर हात हतियार सहित चाहिँ कर्मचारीलाई एट्याक गर्न मिल्छ? ल भन्नुहोस्, कसले हात पहिले छोडेको छ? प्रहरीले छोडेको छ।
तर मैले विषय के मात्रै उठाउन खोजेको भने हजुर
त्यसपछि लास्टमा आफ्नो रक्षाको लागि उसले पनि त्यसपछिको एक्सनमा ऊ गएको छ। आफ्नो ज्यान त जोगाउनु पर्यो नि त्यहाँनिर।
हो, गोपाल सर, मैले
र त्यसपछि यो कार्यालय प्रमुखलाई पनि हातपात गरियो।
हजुर
कार्यालय प्रमुखलाई गएर उहाँहरूले भन्नु पर्थ्यो तपाईँको कर्मचारीले गल्ती गर्नुभयो भनेर, अनि कर्मचारी उहाँले पनि त्यहाँ एक्सन लिन सक्नुहुन्थ्यो होला, केही प्रक्रिया हुन्थ्यो होला। तर कार्यालय प्रमुखलाई पनि भित्र कोठामा चाहिँ हात हालियो, खुट्टा प्रहार गरिएको छ, हात प्रहार गरिएको छ। यो अराजक होइन, यो आतङ्ककारी शैली होइन।
ए
नेपाल प्रहरी शान्ति सुरक्षा कायम गर्ने संस्था हो कसरी भन्न सक्नुहुन्छ? यो त आतङ्कवादी शैलीमा उहाँहरू प्रस्तुत हुनुभएको छ। त्यसको विरोध हो हाम्रो।
ओके, ठिक छ, ठिक छ,
कर्मचारीको मात्रै हामी सर्भर गर्छौँ, हाम्रा कर्मचारी सबै सही छन् भन्ने पक्षमा म होइन। गलत गरेछ भने गलत कर्मचारीलाई कारवाही गर्नुपर्छ भन्नेमा हाम्रो युनियन त्यसमा चाहिँ उभिएको छ।
ठिक छ, हो ठिक छ। मैले यहाँलाई भनिसकेँ कि कर्मचारीको पनि त्यहाँ केही गल्ती छ, प्रहरीको पनि त्यसमा भूमिका शङ्कास्पद छ भनेर अहिले सशस्त्र प्रहरीको विमानस्थलमा एन्ट्री भएको कुरा त हामी सबैले देखेको कुरा छ। यसमा मैले प्रश्न के मात्रै उठाएको भने
त्यो पनि बुझ्नुभयो तपाईँले? होइन होइन, प्रहरीको प्रमुख भूमिकै प्रहरीको हुन्छ त्यहाँनिर।
नि सर, हजुर, मैले प्रश्न के चाहिँ उठाएको भने एक दुई कर्मचारीका कारणले आज देशको सबै कर्मचारी तन्त्र बदनामित हुँदैछ। किनभने विमानस्थलमा अहिले पनि तपाईँहरूको भिजिट भिजामा चाहिँ नक्कली कागजात बनाएर मानव तस्करीमा संलग्न हुने भनेको त त्यहाँका प्रहरीको गल्ती होला नि त। अहिले पनि 6-7 जना चाहिँ कर्मचारीहरू फरारको सूचीमा छन्, कर्मचारीहरूको छवि पनि ठिक छ र
होइन, ठिक छ, कर्मचारीले गल्ती गरेका छन्, त्यो सबै ठिक छ, त्यो प्रक्रियामा छ, पक्राउ पुर्जी जारी गर्ने, अदालतमा मुद्दा हाल्ने, होइन, ती कुरा त जारी छन्।
त्यसरी डिटेक्टरबाट जाँदै गर्दा एउटा कर्मचारीमाथि शङ्का लाग्दा उसलाई रोक्दा चाहिँ के समस्या छ त्यहाँ?
तर म तपाईँलाई एउटा कुरो, यो भिजिट भिसाको कुरामा कर्मचारीको मात्रै दोष भनेर चाहिँ म भन्न सक्दिनँ।
हजुर,
हेर्नुहोस् तपाईँलाई, किनभने यो भिजिट भिसाका कुराहरू चाहिँ आन्तरिक नेपालको समस्या, बेरोजगारीका समस्याहरूले पनि रोजगारका लागि चाहिँ जान खोजेका हुन्छन्।
अनुसन्धानले कर्मचारीकै देखाएको छ सर, तपाईँले नभनेर हुन्छ?
यसमा पोलिटिकल सहमति पनि हुन्छ, पोलिटिकल दबाब पनि हुनसक्छ यी कुराहरूमा। तर म के प्रश्न रूपमा भन्छु भने जस्तोसुकै दबाब आए पनि, जस्तोसुकै प्रेसर आए पनि कानुन र नियमभन्दा बाहिर गएर कर्मचारीले पनि काम चाहिँ गर्नु हुँदैन। त्यो त प्रश्न म पनि भन्छु।
अब यी विषयहरूको निकास चाहिँ के त? जस्तो कर्मचारीहरूको मैले किन भनेको भने सब मैले भनिसकेँ अघि पनि, मुक्का हान्ने त त्यहाँ दुवै पक्षको गल्ती देखिएला, यद्यपि कर्मचारी यदि सही थिए भने त त्यो शङ्का लाग्दाखेरि डिटेक्टरमा उभिनलाई कर्मचारीलाई के समस्या? नैतिक रूपमा चाहिँ कोही कर्मचारी ठिक छ भने म एकछिन उभिन्छु भन्दा के समस्या हुन्छ सर उसलाई? नैतिक प्रश्न है यो।
होइन, सुन्नु न, मेरो भनाइ के भने मैले कर्मचारीले दोष गर्यो कसो गल्ती भन्दा पनि त्यहाँ प्रहरीले त्यसरी हातपात गरेर मिल्छ कि मिल्दैन, यति मात्रै मैले चाहिँ प्रश्न के अरे उत्तर खोजेको है सर, यति मात्रै मैले हो। सरकारसँग हाम्रो त्यही कुरा भएको, कर्मचारी गल्ती छ भने त्यसलाई पनि कारवाही गर्नु, तर हातपात गर्ने, लात्ती हान्ने, तपाईँको चाहिँ के अरे मतलब खुट्टा हान्ने, त्यस्तो अन्तर्राष्ट्रिय विमानस्थलमा सारा विदेशी, सारा अन्तर्राष्ट्रिय जगतले थाहा पाएको कुरा हो।
हो
यो बेइज्जत कसको भयो त भन्दाखेरि यहाँको प्रहरी प्रशासनको बेइज्जत भयो कि भएन त कुरा?
हो, नेपालको भयो सर, नेपाल देशको बेइज्जत भयो।
नेपालको त नेपालमा पनि प्रहरी प्रशासनको बेइज्जत भयो नि।
हो।
हात त उसैले हालेको छ, खुट्टा त उसैले हानेको छ, त्यहाँनिर त्यो घेराबन्दी गरेर हान्नुपर्छ। त्यहाँनिर एउटा कर्मचारीलाई घेराबन्दी गरेर तिनतिरबाट चाहिँ छेकेर त्यहाँनिर चाहिँ हानिएको छ। त्यहाँनिर त्यो कर्मचारीले गल्ती गर्छ भने त्यसलाई कारवाही चाहिँ हुनुपर्छ भन्ने त हामीले आज पनि उप प्रधानमन्त्रीका त्यो कुरा पनि हामीले बोलेका छौँ, होइन?
तर अब तपाईँहरूले राखेको माग, हजुर हजुर
त्यो चाहिँ अब छानबिन समितिको रिपोर्ट भोलि आउँछ, त्यो रिपोर्टले पनि केही न केही कुरो निकास देला।
हजुर
अहिलेलाई उप प्रधानमन्त्रीज्यूले पनि त्यो ड्युटी मैले त्यहाँबाट हटाइसकेको छु पनि भन्नुभयो, अहिले हटाएको छ भन्ने कुरो पनि आएको छ, ड्युटी हटाएको छ भन्ने पनि कुरो आएको छ। त्यो एउटा स्वागत योग्य कुरो पनि हो।
हजुर।
तर गल्ती छ कर्मचारीको छ भने कर्मचारीलाई पनि कारवाही गर्नुपर्छ। तर यसै हेर्दाखेरि प्रहरीले चाहिँ हातपात गरेको देखिएको छ, प्रहरीले त्यसरी हातपात गर्न सुरुमा मिल्दै मिल्दैन, गलत काम हो त्यो प्रहरीको।
ओके, अब त्यो प्रहरीले त्यो विमानस्थलबाट हटाएको भन्ने जानकारी तपाईँले नै दिनुभयो, त्यो जानकारी आएको छ। अब यस पश्चात चाहिँ तपाईँहरूको आन्दोलन के हुन्छ त? तपाईँहरूले त माग पनि लगभग तपाईँको नजिक नै छ, त्यो हटाउने कुरा भनेको निलम्बन नै भन्ने हो या?
होइन, हाम्रो त के थियो भने, हाम्रो माग त के थियो भने तुरुन्त निलम्बन गर्ने भन्ने हाम्रो माग हो। 3 दिनको हामीले अल्टिमेटम दिएका छौँ।
हजुर
उप प्रधानमन्त्रीज्यूले के हो भने मैले अहिले त्यहाँबाट ड्युटी बाहिर मैले निकालिदिएको छु, अब यो समिति गठन भएको हुनाले भोलि एक दिनको कुरो हो, तपाईँहरूको पनि अल्टिमेटम पर्सिसम्म रहेछ भन्ने खालको कुरो उहाँले राम्रै पोजिटिभै कुरा गर्नुभएको छ। हामी पनि जिम्मेवार कर्मचारी स्थायी सरकार, हामी पनि जिम्मेवार पक्ष हौँ, हामीले पनि जिम्मेवारीपूर्वक प्रस्तुत पनि हुनुपर्छ, होइन?
हजुर हजुर
त्यहाँ तपाईँले इतिहास हेर्नुहुन्छ भने मन्त्रीले पनि कर्मचारी कुट्ने, होइन, नेताहरूले पनि कर्मचारी कुट्ने, कार्यकर्ताले पनि नेपाली के अरे कुट्ने, सबैले चाहिँ कर्मचारी मात्रै कुट्ने, कर्मचारी नै फटाहा छन् भन्ने कुरो जुन यहाँनिर देखाउन खोजिँदैछ, यो के हुन आँटेको मैले बुझिनँ।
हो
तर कर्मचारी मात्रै दोषी अथवा सबै कर्मचारी दोषी भन्ने पक्षमा म चाहिँ युनियन चाहिँ यसमा सहमत छैन। केही कर्मचारीको बदमासी होला, सबै कर्मचारीको बदमासी भन्न मिल्दैन। मात्र मैले प्रहरीको पनि सबै प्रहरी खत्तम भन्न मिल्दैन, तर हिजोको त्यो घटनाक्रममा जुन प्रहरीले चाहिँ हातपात गरेको छ त्यो कारवाही हुनुपर्छ, तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ प्रमुख मुद्दा चाहिँ हाम्रो सञ्जालको हो।
हो हो।
हामीले पनि भन्ने के हो भने सर, कसैमाथि पनि कुटपिट हुनु, कसैले कसैलाई कुट्नु पनि, कुट्नु भन्ने शब्द नै गलत कुरा हो, कुट्ने काम नै गलत कुरा हो।
गलत हो, गलत हो।
तर गृह मन्त्रालय मातहतको अध्यागमन, गृह मन्त्रालय मातहतको प्रहरी, दुवै एकै मातहतका विभागहरू दुई चाहिँ भिडिराखेका छन् भने त्यो देशको अवस्था के हुन्छ सर भन्ने मात्रै आजको प्रश्न हो क्या सबैभन्दा ठुलो।
हजुर हजुर।
त्यसमाथि
अब एउटा यो पनि हुन्छ, नेपाल प्रहरीलाई पनि कस्तो भने अब तपाईँले न्युज मिडियाहरू, तपाईँहरूकै मिडियाहरूले पनि त्यो कुराहरूलाई ल्याइरहनु भएको छ, खोलिरहनु भएको छ होइन।
हजुर
जब सशस्त्रलाई त्यहाँबाट चाहिँ जिम्मा कमान्ड त्यहाँ दिन थालियो अनि ऊ चाहिँ असन्तुष्टिहरू उसकाहरू आइरहेका छन्।
हो,
अनि त्यो असन्तुष्टि कसरी पोख्ने, कहाँ लगेर पोख्ने भन्दाखेरि चाहिँ यिनै अध्यागमनका कर्मचारीलाई कुटेर त्यो चाहिँ ठिक लाउनुपर्छ भनेर उहाँहरू एउटा चाहिँ योजनाबद्ध हिसाबले अगाडि बढेको जस्तो पनि त्यहाँ फिल चाहिँ त्यो भएको छ हामीहरूलाई
ए ओके। अब तपाईँहरूले माग गरे जस्तो ती प्रहरीलाई निलम्बन गर्ने कुराको जो विषय छ, तपाईँहरूले 3 दिने अल्टिमेटम दिनुभएको छ, छानबिन समितिको प्रतिवेदन आइसकेको छैन। यदि त्यो प्रतिवेदनले कर्मचारीकै त्यहाँ दोष देखायो भने तपाईँहरू फेरि अर्को आन्दोलन गर्नुहुन्छ कि दोष मानेर चाहिँ स्वीकारोक्ति गर्ने विषय हुन्छ त?
होइन। अब यो त कस्तो भने अब होइन सुन्नु न, अब कर्मचारीलाई नै होइन न, अब कर्मचारीलाई दोष देखाएर प्रहरीलाई चाहिँ ठिक छ भन्ने पारो भने त अनि यो तपाईँको व्यवस्था, यो शासन, यो पद्धति यो कतातिर जाँदैछ भन्ने कुरो प्रश्न त आइहाल्छ नि यहाँ।
यो हाइपोथेटिकल कुरा है। फेरि
अनि कसले कसलाई टेर्ने त अब, कसले कसलाई टेर्ने?
छानबिन समिति त मान्नु पर्ला नि सर, होइन? त्यस्तो अवस्था भयो भने
छानबिन समितिको पनि त हुनु पऱ्यो नि त। त्यहाँ भिडियो त के अरे फुटेज त तपाईँले पनि हेर्नुपर्छ, मैले पनि हेरेको छु नि त्यहाँनिर सबै।
त्यही त छानबिन
अनि गोकर्ण हमाल कार्यालय प्रमुखको बयान पनि त छ नि त्यहाँनिर, हाम्रो अर्को मुक्ताजीको बयान पनि त छ नि त्यहाँनिर होइन।
अहिलेको छानबिन समिति जो छ, अहिलेको छानबिन समिति जो छ त्यसमा तपाईँहरूको छानबिन समिति गठनमै विमति त होइन नि?
कोठाभित्र पनि त कुटिएको छ नि उहाँलाई। फेरि
छानबिन समितिको गठनमै विमति त होइन नि यहाँहरूको, होइन?
छानबिन समितिले त काम गर्छ नि, त्यो त अधिकार छ, समितिले एउटा निर्णय त केही गर्छ, त्यसको विरोध होइन। तर हामीलाई तत्काल कर्मचारी पनि त्यो निलम्बन गर्नुपर्ने हाम्रो जुन माग थियो, हाम्रो आज त्यो माग थियो, उहाँको मागको विषयमा चाहिँ भोलि रिपोर्ट आउँछ, त्यो कुरोको निष्कर्ष निक्लिन्छ, गलत गर्नेलाई म कारवाही गर्छु भन्नुभएको छ। अब त्यो भोलि हेरौँ न एक दिन त हामीले।
गलत गर्नेलाई कारबाही गर्ने भन्नुभएको छ। यदि तपाईँहरूको कर्मचारी दोषी देखिनु भयो भने त्यो समितिमाथि तपाईँहरू प्रश्न उठाउनुहुन्छ, कुरा यति होइन त?
अब त्यो हामीहरूले बुझ्ने गरी, हामीलाई थाहा पाउने गरी कर्मचारीको गल्ती देख्नु पऱ्यो नि। त्यहाँ हामीले भिडियो हेर्दा त कर्मचारी बिचरा चेक गरेर बाहिर गयो, बाहिर जाँदाखेरि चाहिँ तेरो म के चेक गर्छु भनौँ, उसले त्यहाँ साउन्ड चाहिँ आएन, उसले के बनाउने, मेरो कतिचोटि चेक गर्नुहुन्छ, म त अहिले यहाँ भर्खर चेक गरेर आएको त कति मेरो मात्रै चेक गर्नुहुन्छ भन्ने उहाँले गर्नुभयो। त्यसमा सामान्य विवाद भयो, विवाद हुन्छ, म हुँदा पनि त्यस्तै म पनि त्यो ठाउँमा भएको सामान्य विवाद हुन्थ्यो त्यो विषयमा पनि, किनभने म पनि त्यही कर्मचारी बिहानदेखि बेलुका खटिनुपर्छ, मैले यता र उता गर्ने बित्तिकै मैले कतिचोटि चेकअप गराउने, प्रहरी चाहिँ तपाईँको दसौँचोटि यता र उता अध्यागमन क्षेत्रमा आउँछ, उता जान्छ उता आउँछ, प्रहरीले को चाहिँ चेक त काहीँ पनि नहुने, अनि त्यो कर्मचारीको मात्रै चेक गर्नुपर्ने कारण चाहिँ के हो त?
हो।
उसले त्यो मात्रै असन्तुष्टि पोख्दाखेरि चाहिँ तिनवटा प्रहरी आएर घेराबन्दी गरेर चाहिँ प्रेसर यसरी दिँदाखेरि चाहिँ लात्ते हानेको छ, हाते हानेको छ, त्यसपछि उसको आफ्नो चाहिँ रक्षाको लागि चाहिँ उसले चाहिँ त्यसपछिको गरेको कुराहरू।
समितिले कर्मचारी दोषी देखायो भने त्यसलाई स्वीकार गर्नु बाहेक विकल्प रहन्न तपाईँहरूसँग, यो कुरा त स्पष्ट हो नि।
त्यो त तपाईँको त्यो सम्भवै छैन नि, कसरी त्यसलाई स्वीकार गर्ने त्यो त? अब हाम्रो त समितिको रिपोर्टलाई मात्रै पर्खेको मात्रै हो, हाम्रो त के छ तुरन्त त्यसलाई नियम कारवाही त गल्ती त प्रहरीकै छ त बाबा, गल्ती प्रहरीकै छ।
त्यसो भए आजैदेखि आन्दोलनमा गए भइगयो नि सर, किन समिति पर्खनु पर्यो, किन अनुसन्धान पर्खिनु पर्यो?
छानबिन समितिले चाहिँ त्यो खालको निर्णय गर्नै सक्दैन नि। छानबिन समितिले कसरी गर्न सक्छ त्यसरी? हेर्दा हेर्दै देख्दा देख्दै कसरी गर्न सक्छ, के हिसाबले गर्न सक्छ, उसले के भन्छ त अब
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ सर। हामीले चाहिँ यसरी कार्यक्रम प्रसारण गरिरहँदा प्रहरी वा कसै कर्मचारीमाथि हामीले खोट लगाइहाल्ने हाम्रो विषय होइन, तर पनि एउटा बाहिर उठेको प्रश्न के भने हुम्ला जुम्लामा उता चाहिँ सुदूरपश्चिममा पूर्वका पहाडहरूमा अहिले पनि विभिन्न निकाय चाहिँ कर्मचारी विहीन अवस्थामा छन्। कर्मचारीहरू ती ठाउँमा जान मान्दैनन्। विमानस्थल अध्यागमन भन्सार भन्यो भने मरिहत्ते गर्ने राजनीतिक नेतृत्वसँग लबिङ गर्ने अवस्था चाहिँ किन आउँछ भनिदिनुहोस् त।
होला। अब यसमा सुन्नु, अब यसमा मैले के भने केही त्रुटि, केही कमजोरी, कसैले केही गलत काम गर्छन् होला होइन, त गलत गर्ने मान्छेलाई चाहिँ कारबाहीको भागी चाहिँ बनाउनु पर्छ क्या। हाम्रो प्रचलन के छ भने हाम्रो आफ्नो मान्छे, नजिकका मान्छे, मन्त्रीका मान्छे, सचिवका मान्छे, आफ्ना नजिकका मान्छेहरू त्यहाँनिर लगिदिने, सरुवा गरिदिने, अनि गलत काम गर्छन् होइन। गलत काम गरेपछि त्यो कारवाही गर्नुपर्छ त हामीले भनेकै छौँ नि। हाम्रो पनि के भनाइ छ भने यो सबैको जड सुन्नुहोस् यहाँ,
सरकारले पठाउने भन्दिनँ सर म, तर अध्यागमन र भन्सारमा म आउँछु भनेर मरिहत्ते गर्ने कर्मचारी त यस्तै खान पाइन्छ भनेर आउने होइन र?
अब खानेकुरा त सर के कर्मचारीको मात्रै खानेकुरा त के छ, कसले के के अब यहाँ देखेको छ त्यहाँ खाने कसले केमा खायो भन्ने कुरो त सबै देखेको छ नि सर होइन।
मैले लबिङ गरेर आउनेको विषय भनेको छु है, सरकारले पठाएको कुरा गरेको छैन। हजुर हजुर,
पत्रकारहरूको पनि हामीलाई थाहा छ, व्यापारीको पनि थाहा छ, कर्मचारीको पनि थाहा छ, सबैको थाहै छ नि।
हो हो,
अब यसलाई मात्रै के भने एक्सनमा जानु पऱ्यो क्या हामीहरूलाई।
तपाईँ कर्मचारी सङ्गठनको नेता भएको कारणले मैले कर्मचारीको कुरा गरेको, चोखा कोही छन् भन्ने होइन।
मैले एक्सनमा जानु पऱ्यो भनेका मैले त्रुटि त सबैको छ, सबै ठाउँबाट त्रुटि छ, सबैको त्रुटि छ, तर त एक्सनमा त गइदिनु पऱ्यो नि, कारवाही त गर्नु पऱ्यो नि।
हजुर हो,
कारवाहीको विरुद्धमा त हामी हुँदैनौँ नि सर।
हवस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद है, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गोपाल प्रसाद पोखरेल, उहाँ नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले विमानस्थल भन्सारमा जो प्रहरी र कर्मचारीका बीचमा टकराव देखिएको छ, त्यो टकराव पश्चात कर्मचारीहरूले आन्दोलन छेड्नेसम्मको चेतावनी दिइरहँदाका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ र कर्मचारीहरूको नियत के छ भन्ने कुरा उहाँसँगकै कुराकानीबाट पनि यहाँहरू बुझ्न सक्नुहुन्छ। किनभने छानबिन समिति गठन गरिएको छ, यदि प्रहरी दोषी देखियो भने छानबिन समितिको प्रतिवेदन मान्ने, यदि उनीहरूका कर्मचारी देखिए भने चाहिँ छानबिन समितिको प्रतिवेदन मान्नै सकिँदैन भन्ने जुन लाज पचाएर कर्मचारीहरू बोलिरहेका छन्, यो देशका लागि विडम्बनाको विषय नै यही हो। दर्शकबिन, अब हामी यहाँहरूका टेलिफोन लिन्छौँ र यहाँहरूले यस विषयमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो, विचार राख्न सक्नुहुन्छ?
हजुर धनुषा गोदारबाट महादेव महतो बोलेको। हजुर
हजुर
यो जुन भन्सारको जुन कुरो छ नि हजुर, यो जुन प्रहरीले चुटे नि उहाँको नाउँ के हो हजुर?
हजुर हजुर हजुर
जुन पुलिसले चुट्यो नि कर्मचारीलाई, भन्सारको कर्मचारीलाई, उहाँको नाम के हो हजुर?
हजुर हजुर। उहाँको नाम सार्वजनिक गरिएको छैन।
हजुर
उहाँको नाम सार्वजनिक गरिएको छैन, तर निलम्बन गरिएको जानकारी छ।
ए निल, उहाँ पक्कै पनि जनजाति हुनुहुन्छ होला, कुरो बुझ्नुभयो?
सेवाबाट त्यो ठाउँबाट चाहिँ हटाइएको। हजुर हजुर हजुर।
त्यो नाम सार्वजनिक नभए पनि उहाँ जनजाति पर्नुभयो होला होइन? नभए त्यो सिसी क्यामेरा पनि मुसाले काट्ने थियो हजुर। जनजाति नभएको भए चाहिँ मुसाले काट्ने थियो, एकदम प्रष्ट कुरो छ। अर्को कुरो के छ भनेदेखि यो सबै लफडा जुन सशस्त्र अहिले भन्सारमा गएर बसेको छ नि, यो लफडा त्यहाँ हो।
हजुर हजुर।
यो देशमा जबसम्म आर्मीले सत्ता लिएर यो देश सञ्चालन गर्दैन नि तबसम्म यो केही हुनेवाला छैन। एयरपोर्टमा जानुहोस् न, जुत्तासम्म खोल्नु लगाउँछ, घडीसम्म खोल्नु लगाउँछ। कुन कर्मचारी चोखो छ र फलानु र चिलानो भन्नु। अब त्यो ठुलो बडोको चाहिँ घटना भएको भए त्यो सिसी क्यामेरा पनि मुसाले काट्ने थियो, सबै कुरो हुने थियो।
हजुर।
यो छानबिन सानबिन केही होइन। जति यो देशमा जति पनि लफडा हुन्छ यो जनजातिको केही उपाय छैन। त्यति हजुर मैले भन्ने आज।
हवस्, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि यहाँको धन्यवाद छ। र अध्यागमन कार्यालय र प्रहरी जो गृह मन्त्रालय मातहत नै हुन्, एउटै मन्त्रीले ह्यान्डलिङ गर्ने दुवै निकाय हुन्, ती दुवै निकाय बीचको रमिता देशमा देखिरहेको छ भने हाम्रो देशको, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छवि र साख कहाँ पुग्यो भन्ने विषयको एउटा गर्विलो उदाहरण पनि त्यो हुन सक्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर हो।
हजुर, के छ यहाँको विचार?
मेरो विचार अहिले तपाईँले अब सोद्धा सुन्दै थिएँ कि भातृ सङ्गठन युनियन होला होइन, त्यो युनियनहरूको दादागिरी गुन्डागर्दी हो।
हो।
अनि भ्रष्टाचार त्यहाँ नभए त्यो बाहिरभित्र एउटा कर्मचारी भित्र बसेर काम गर्ने हो नि त। बाहिरभित्र के का लागि गर्ने? भित्र बसेर काम गर्ने हो। चेक गर्नेमा गर्न दिनुपर्छ, अनि चेक गर्दा किन नदिने? त्यही बोकेको थियो होला र त त्यो चेक गर्न दिएन, होइन भने किन नदिने?
हो।
चेक गर्नुपर्छ, पुलिसको पनि गर्नुपर्छ, उसको पनि गर्नुपर्छ, सबैको चेक गर्नुपर्छ। यो सबभन्दा यो देशलाई बर्बाद बनाउने यी पार्टीका भातृ सङ्गठनहरू छन् नि, यो खारेज गर्नुपर्छ।
हो।
यसले यो राष्ट्रलाई बर्बाद बनाएको र देशलाई कङ्गाल गरिब बनाएको यिनीहरूले गर्दा हो। यिनीहरूको मिले मत अनि उसलाई कारवाही गर्ने, उसलाई चाहिँ गर्यो भने हामी मान्दैनौँ भनेपछि यिनीहरूको त्यहाँ त कैफत त पुरै देखियो नि त। यिनीहरू त्यहाँ भ्रष्ट छ भन्ने परास्त भयो। त्यो दादागिरी हो, त्यो सङ्गठन भएर धम्काको भरमा त्यहाँ चाहिँ हामी अब यो लास पचाउँछौँ भनेको चाहिँ परास्त बुझिन्छ।
हजुर।
त्यसले गर्दा यो भातृ सङ्गठनहरू टोटल्ली खारेज गर्नुपर्छ सबै ठाउँमा। यो राष्ट्रलाई सबैभन्दा धेरै बिगार्ने, पार्टीको झोला बोकाएर बोक्ने अनि उसले उसलाई हानथाप गर्ने र देशलाई कङ्गाल बनाएको पनि, अर्थतन्त्र डमाडोल बनाएको पनि यिनीहरूले हो। यसमा एकदम उ छ, यो छानबिन गर्नु चाहिँ दुइटैलाई पनि निकाल्नुपर्छ त्यहाँबाट, ती फाल्नुपर्छ, ती कर्मचारी को हो र त्यहाँ तिनीहरूलाई पनि फाल्नुपर्छ, पक्कै त छानबिन गर्नुपर्छ। कसैले त्यहाँ हस्तक्षेप गरेर मेरो मान्छे भनेर त्यहाँ चाहिँ उसलाई चाहिँ तोलमोल गरेर त्यहाँ राख्न पाइँदैन। सत्य राम्रो नियम कानुन छ भने केलाउनु पर्छ, ए टु जेड राम्रा मान्छे हुनु पर्यो त्यहाँ र त्यो गर्नुपर्छ। हामीलाई थाहा छैन एयरपोर्टमा तपाईँको भित्र मान्छे छिरेको छैन, टेबल मुनि राम्रो जति सामान निकाल्दै तल भुइँमा टेबलको मुनि झारेको हामीलाई थाहा छैन र। जो एयरपोर्टमा जति भ्रष्टहरू कहाँ छन् संसारमा, बोर्डरमा, यो भन्सारमा जति भ्रष्ट कहीँ हुन्छ, त्यहाँ गयो भने 2 मिनटमा थाहा हुन्छ त्यहाँ। त्यसले गर्दा यो गर्नु पर्यो।
हस्,
मैले अर्को अलिकति थोरै उठाएँ, नकाट्नु होला। यो अहिले हाम्रो एमाले सरी काङ्ग्रेस माओवादी बसेर राष्ट्रलाई बेच्दैछन्। यो एसबिपी। हेलो।
हजुर, नेत्रजी हुनुहुन्थ्यो, उहाँले पनि आफ्ना विचार राख्नुभएको छ। विचारका लागि धन्यवाद। कृपया तपाईँहरू हाम्रो विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूले कुरा राखिदिनु भयो भने अझ त्यो चाहिँ वस्तुपरक र अझ शक्तिशाली सशक्त बन्छ। त्यसकारण यहाँहरूले हाम्रा विषयवस्तुमै केन्द्रित रहेर विचार राखिदिनु होला। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हजुर धर्म सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ यहाँको विचार?
अब हजुर यो व्यवस्थामा अब युनियनहरू कर्मचारी भएर पार्टीका झोला बोक्ने, पार्टीका नजिकका मान्छे त्यहाँ लगेका हुन्छ हजुरको। अब त्यहाँ ठुल्ठुलो चाहिने अब सुनहरू किलो किलो क्विन्टलका क्विन्टल आउँछन्।
हजुर
अब त्यो आफ्नो ड्युटी छोडेर बाहिरभित्र 10 चोटि गर्दा अब त्यो सशस्त्र पुलिसहरू भर्खर भर्खर गएको हो क्यारे, अलिकति कडा ड्युटी शङ्का उपशङ्का कर्मचारी भन्ने नि गरे होला। त्यसले मुख छोड्यो। अब कुनै पार्टीको उसलाई चाहिने छाप आड भरोसा अनि त्यसले न्यु खोजिया भएर त्यहाँ हातपात भयो जस्तो लाग्छ।
हजुर
अब हातपात गर्न नहुने हो। अब त्यो एउटा राष्ट्रको एयरपोर्ट ठुलो, त्यहाँ एउटा विदेशसम्म चाहिने नेपालको बदनाम हुने, दुवै थरले सोच्नुपर्ने हो। अब त्यो ट्रेनिङ तालिम खालि त्यो तस्करको विषयमा र आड भरोसाका विषयमा भएको छ।
हो,
अनुशासनहीन भएर त्यो किसिमका घटना घटेका हुन्। तर वास्तविक छानबिन आयोग यताउति भन्ने त एउटा बहाना मात्रै हो। दुई चार दिन यसो झिक्या जस्तो गर्छ, के गर्छ, अब आफ्नै मान्छे त थमौटी पनि गर्छ, कारवाही गर्दैन। यो हरेक केसमा यो देशमा यस्तै हो। यसैले यो व्यवस्था फाल्नै पर्छ। यो तस्कर भ्रष्टाचारीहरूको जालो यो सबै चाहिँ यो तसनसै पार्नुपर्छ हजुरको, न त देशै तसनस भइसकेको छ।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
म यही भन्न चाहन्छु।
खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले पनि आफ्ना विचार राखेर जानुभएको छ र विचारका लागि धन्यवाद छ। पक्कै पनि यो सङ्घ सङ्गठनहरू, पार्टी निकट भातृ सङ्घ सङ्गठनहरू, शुभेच्छुक सङ्घ सङ्गठनहरूका विषय बारम्बार उठिरहेका हुन्छन्। एउटा बिहान काम गरेर साँझ खान नपुग्ने मजदुरलाई पनि आज पार्टीको सङ्गठन भनेर भिडाइदिएको छ। विद्यार्थीका सङ्गठन छन्, शिक्षकका सङ्गठन छन्, चाहिँ व्यापारीहरूका सङ्गठन छन्, हरेकका सङ्गठन छन्। हुँदाहुँदा पत्रकारका पनि सङ्गठन हुन थाले, वकिलहरूका पनि सङ्गठन हुन थाले, न्यायाधीशका पनि विभिन्न समाज नामका सङ्गठनहरू हुन थाले। भनेपछि जति पनि यी हरेक पेसा व्यवसायमा प्रभाव पार्नका लागि सङ्गठन बनाइएका छन्, यी सङ्गठनहरूको अन्त्य नभएसम्म देश बन्दैन भन्नेमा स्पष्ट भए हुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर काठमाडौँबाट शङ्कर घिमिरे।
हजुर, के छ शङ्करजीको विचार?
अब सर के भन्ने भने यो देशमा कानुनले संविधानले यदि सही ठाउँमा काम गर्ने हो भने तपाईँको 95% नेताहरू सबै झेलखान पर्छन् र 95% कर्मचारीहरू सबै झेलखान पर्छन्। कानुनले कारवाही गर्दैन। कानुनले त सानालाई कारवाही गर्ने हो नि, सानालाई छानबिन समिति तत्काल बनाएर तत्काल गरेर थुनिहाल्ने हो त, ठुलालाई कहाँ हुन्छ? त्यो त सानोतिनो आयो यसो त्योभन्दा बढी त भ्रष्टाचार तपाईँको कर्मचारीले कति गर्छन् र समयमा काम कति गरिदिँदैनन् के सर? एउटा होइन, म 100% कर्मचारीलाई भन्छु सर, अहिलेसम्म सुध्रेको छैन। किन सुध्रेको छैन भने तपाईँको त्यो लाइसेन्समा पनि तपाईँको यातायात कार्यालयमा पनि काम ढिला हुनलाई पैसा खाएर हो भने ढिला हुन्छ, काम भयो भने पैसा भयो भने चाँडो हुन्छ। त्यहाँ नै भिजिट भिसा पठाउनलाई सेटिङलाई त्यो भयो नि, सेटिङ पैसा आउने भएपछि त्यो चेक जाँच भयो के सर। भिजिट भिसा तपाईँको जति टाइट हुन्छ नि त्यहाँ त्यति घुसपैठ हुँदो रहेछ के सर।
हो
अनि यो लोकतन्त्र गणतन्त्र होइन रहेछ के सर, यो भ्रष्टाचार तन्त्र रहेछ। तपाईँलाई त्यो भिआइपीबाट जाने कसैलाई चेक हुन्छ? 10 किलो 20 किलो 2 तोला 3 तोला सुन लिएर आएर 50 तोला 1 क्विन्टल ल्याउने कसैलाई भिआइपीलाई चेक हुन्छ? हुँदैन।
हो
त्यहाँ कतिवटा मोबाइल ल्याउँछ कर्मचारी, कसैलाई चेक हुन्छ? हुँदैन। अब पुलिसलाई त के दोष दिने र? हुन त होला त्यहाँ छानबिन समितिले गर्ला, सेनाले त अराएको काम गर्ने होइन, सेना पुलिसले त गर्ने होइन, राजनीतिको पार्टीको दबाबमा गरिराखेको हुन्छ उहाँहरूले। त्यहाँ कमान्डिङ हुन्छ, चेन अफ कमान्ड हुन्छ। भोलि भएन भने दोष सबैले हेर्नुहोस्, यता देश बिग्रियो पुलिसलाई, उता सीमा बिग्रियो पुलिसलाई, अनि काम गर्न दिएन पुलिसलाई, सरुवा बढुवा गरेर पुलिसलाई, अनि कर्मचारी ट्रेड युनियन जुन छ नि सर, ट्रेड युनियनले सही गर्दैन, उहाँहरूलाई नै बुझाएको हुन्छ, करहरू उहाँहरूलाई नै लेभी बुझाएको हुन्छ, त्यो नै एउटा न एउटा पार्टीको हुन्छ। सबैभन्दा त बलियो त ट्रेड युनियन हुन्छ। अनि तपाईँको त्यो घुसपेट हुने भएपछि तपाईँले अब गल्ती त्यहाँ आउने भएपछि अब रिसा बेद कसले पढ्छ भने रिसा बेद पढ्छ, पढ्दैन नि त। त्यो भएर हातपात।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। र जहाँसम्म यो प्रहरी र अध्यागमनका कर्मचारी बीचको विवाद छ, मुक्का प्रहार, लाता हानाहान जो विषय छ, यो विषयमा दुवै पक्ष ठिक छैनन्। किनभने विमानस्थल भन्सारमा दुवै पक्ष ठिक छैनन्। दुवै पक्षको भूमिकामाथि शङ्का उठेरै या अविश्वासको वातावरण बनेकै कारणले त्यहाँ सशस्त्र प्रहरी पठाइएको हो भन्नेमा दुई मत नहो। र अर्को विषय जहाँसम्म हामीले कर्मचारीका नेतासँग पनि कुराकानी गऱ्यौँ कि उहाँहरूको भनाइमा के छ भने यदि प्रहरी दोषी देखिन्छन् भने हामी छानबिन समितिको प्रतिवेदनलाई मान्छौँ, यदि हाम्रा कर्मचारी दोषी देखिन्छन् भने त्यो त मान्ने कुरै भएन। यसको मतलब हो कर्मचारीहरूले त्यहाँ बदमासी गरेका छन्। कर्मचारीहरू बदमास भएर, यदि कर्मचारीहरू बदमास थिएनन् भने मेरो कर्मचारीले यदि गल्ती गरेको हो भने मेरो कर्मचारीलाई सबैभन्दा पहिले हतकडी लगाइयोस् भन्ने साहस उनीहरूले गर्न सक्नुपर्थ्यो। तर त्यो साहस उनीहरूसँग छैन, किनभने उनीहरूले गल्ती गरेका छन्। यद्यपि हामी यो प्रतिवेदन नआइकन यही दोषी यही ठिक भनेर भन्दैनौँ, तर पनि यति चाहिँ एउटा कुरा के हो भने कुनै पनि पक्षले, चाहे प्रहरीले कर्मचारीमाथि चाहे कर्मचारीले प्रहरीमाथि लाता प्रहार गर्ने वा मुक्का प्रहार गर्ने कुरा निन्दनीय हो। जुनसुकैले प्रहार गरे पनि त्यो गलत हो, त्यसमाथि कारबाही हुनुपर्छ भन्ने हाम्रो स्पष्ट कुरा हो। र जहाँसम्म हामीले उठायौँ अघि विषय भिजिट भिसामा चाहिँ किर्ते गरेर मानव तस्करी गर्ने कर्मचारी अनि लाइसेन्समा चाहिँ किर्ते गरेर चाहिँ नक्कली लाइसेन्स बनाएर करोडौँ कुम्र्याउने कर्मचारी भनेको राज्यका हरेक ठाउँमा चाहिँ कर्मचारीको मिलेमत्व देखिन्छ। यो देश नबन्नुमा कर्मचारीको ठुलो हात छ भनेर भनिन्छ। केही राम्रो काम गर्ने कर्मचारीहरूमाथि ती कलुषित मानसिकता भएका कुकर्म गर्ने कर्मचारीहरूका कारणले आज देशको समग्र कर्मचारी तन्त्रमाथि धावा बोलिँदैछ। यो हुन नदिनका लागि कर्मचारीहरू पनि आफ्नो ठाउँबाट उठ्नुपर्छ कि। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्ते।